राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा म उमेश खड्का अर्थात् बनझाँक्री गुरु आइसकेको छु। र यो भन्दा अगाडि मैले सपनामा राम्रो सपना देख्दा के हुन्छ र नराम्रो सपना देख्दा के हुन्छ भन्ने विषयको भिडियोहरू प्रस्तुत गरिसकेको छु। र आज मलाई धेरै म्यासेजहरू, फोनहरू आएको हुनाले चाहिँ मैले नराम्रो सपना देख्दा के गर्ने भन्ने विषयको भिडियोहरू लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर अनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईले नराम्रो सपना देखिरहनु भएको छ, बारम्बार नराम्रो सपना देख्नुहुन्छ, तपाईलाई डर लाग्छ, तपाई आत्तिनुहुन्छ, तपाई छटपटाउनुहुन्छ भने यसको उपाय तपाईहरुलाई बताउन गइरहेको छु। यदि तपाईहरुलाई नराम्रो सपना देख्छ अथवा नराम्रो सपना देख्नुहुन्छ अथवा तपाईलाई ऐठन हुन्छ भने तपाईहरुले सिरानी मुनि कुनै प्रकारका फलामको चिजहरू पनि राख्न सक्नुहुनेछ। तर तपाईलाई बारम्बार नराम्रो सपना आएको छ, बाहिर तपाई झस्किँदाखेरि बिहान भएको छ भने के गर्ने त? त्यो सपनालाई कसरी टार्ने त? यसको विषयमा भन्न गइरहेको छु। तपाईले नराम्रो सपना देख्नु भएको छ भने तपाईले जुन लुगा लाएर नराम्रो सपना देख्नु भएको छ, जुरुक्क उठेर तपाई त्यही लुगामा चाहिँ सर्लक्क स्नान गर्न सक्नुहुनेछ, नुहाउन सक्नुहुनेछ। त्यसले पनि नेगेटिभ चिजलाई जान्छ। त्यस्तै गरी आफूभन्दा ठुलो मान्छेलाई होइन, आफूभन्दा सानो मान्छेलाई चाहिँ त्यो सपनाहरू सुनाइदिने, कुकुरलाई सुनाइदिने अथवा तुलसीको मुठमा गएर सुनाउने, अथवा तपाईले चाहिँ सिन्दुरमा चाहिँ त्यो सिन्दुरको टीकाले चाहिँ हनुमानजीको फोटोमा लगाएर हनुमानजीलाई सुनाइदिनु भयो भने पनि तपाईको नराम्रो सपनाहरूको दोष जान्छ। अझ चमेलीको तेलमा चाहिँ त्यो टीकालाई अलिकति भिजाएर हनुमानजीलाई लगाएर तपाईले त्यो चाहिँ नराम्रो सपनाहरू यदि सुनाउनु भयो भने तपाईको दोषहरू जान्छ र तपाईले नराम्रो सपनाको फल प्राप्त गर्नु हुँदैन। आजलाई यति नै। तपाईहरूको हरेक प्रकारका समस्याहरू, हरेक प्रकारको कमेन्टहरूको रिप्लाई दिइरहेको छु। यस्तै कुनै पनि प्रकारका समस्याहरू छन् भने यहाँले कमेन्ट बक्समा कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा हाम्रो नम्बर रहेको छ 9817041655मा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा उमेश खड्का बनझाक्री गुरु फेसबुक आइडी, उमेश खड्का बनझाक्री गुरु टिकटक र इन्स्टाग्राममा पनि फलो गरेर तपाईले म्यासेज छोड्न सक्नुहुनेछ। आजको लागि यति नै। हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राधे राधे।